नमस्कार, म सुखदेव पौडेल नेपाली बुक युटुब च्यानलको एउटा अर्को विशेष भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्दछु। के तपाई प्रविधिको प्रयोग गरी प्रभावकारी रूपमा शिक्षण गर्न चाहनुहुन्छ अथवा सभा गोष्ठी र तालिमहरूमा आकर्षक प्रस्तुति दिई सबैलाई दङ्ग पार्न चाहनुहुन्छ? यदि त्यसो हो भने तपाईले माइक्रोसफ्ट पावरपोइन्ट चलाउन जान्न आवश्यक छ। अहिले विद्यालय स्तरका शिक्षण क्षेत्रहरूमा अनलाइन शिक्षणका कुराहरू पनि जोरदार रूपमा अगाडि आइरहेका छन्। यदि तपाईँ अनलाइन शिक्षण गर्न चाहनुहुन्छ भने पनि सुरुमा पावरपोइन्टद्वारा प्रस्तुति दिन जान्नै पर्ने हुन्छ। पावरपोइन्ट कसरी चलाउने, स्लाइडहरू कसरी निर्माण गर्ने र प्रस्तुतिकरण कसरी गर्ने भन्ने सन्दर्भका सबै कुराहरू स्टेप बाई स्टेप म तपाईलाई आजको यस भिडियोमा सिकाउनेछु। अनलाइन शिक्षणका विविध तरिकाहरू भने म आगामी दिनका भिडियोहरूमा सिकाउँदै जानेछु। त्यसका लागि तपाईले नेपाली बुक युटुब च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई देशका प्रत्येक शिक्षक सामु पुर्याउनका लागि जतिसक्दो सेयर पनि गर्नुहोला। कुनै पनि पाठ्यवस्तु वा विषयवस्तुलाई प्रभावकारी रूपमा प्रस्तुत गर्नका लागि प्रयोग हुने पावरपोइन्ट आखिर कसरी चलाइन्छ त? आउनुहोस् जान्नका लागि कम्प्युटरको स्क्रिनतर्फ लागौँ। हाम्रो कम्प्युटर ओपन भइसकेपछि हामीलाई पावर पोइन्टमा जानुपर्ने हुन्छ। पावरपोइन्ट निकाल्नको लागि धेरैवटा तरिकाहरू रहेका छन्। त्यो मध्येको म एकदमै सर्टकट अथवा सबैले बुझ्ने खालको तरिका यहाँ बताउन गइरहेको छु। यो सिकारुको लागि बनाइएको भिडियो हो, त्यस कारणले गर्दा म सिकारुको लागि एकदमै सजिलो आइडिया बताउँदैछु। यहाँनिर गइसकेपछि यहाँ तपाईँले यो विन्डोज बटन अथवा स्टार्ट बटन पनि भनिन्छ, यसलाई देख्न सक्नुहुन्छ। यो स्टार्ट बटनमा क्लिक गर्दा बित्तिकै यहाँनिर चाहिँ तपाईँले यदि पावरपोइन्ट पहिले नै ओपन गरिराख्नु भएको छ भने यहाँनिर पावरपोइन्ट यहीँनिर देखिन्छ, तर कम्प्युटरमा पावरपोइन्ट ओपन गर्नुभएको छैन भने यहाँ चाहिँ देख्न सकिँदैन। त्यो कारणले गर्दा यहाँ अल एप्स भनेर लेखेको छ, यो तलपट्टि हेर्नुहोला। यो अल एप्समा गएर क्लिक गर्दा बित्तिकै यहाँनिर चाहिँ धेरै प्रकारका सफ्टवेयरहरू देखिन्छन्। यो कम्प्युटरमा भएका सबै सफ्टवेयरहरू यहाँनिर देखिन्छन् र यो तल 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 सार्दै गइसकेपछि यहाँनिर चाहिँ माइक्रोसफ्ट अफिस भन्ने देख्न सकिन्छ। माइक्रोसफ्ट अफिसलाई क्लिक गर्नुभयो भने माइक्रोसफ्ट अफिसभित्रका प्याकेजहरू के के छन् भन्ने कुराहरू सबै यहाँनिर आउने गर्दछन्। अब यहाँ माइक्रोसफ्ट एक्सेल पनि यहीँ हुन्छ, माइक्रोसफ्ट एक्सेस पनि यहीँ हुन्छ, नोटप्याड लगायतका सबै कुराहरू चाहिँ माइक्रोसफ्ट वर्ड पनि यहीँ हुने गर्छ र सबै माइक्रोसफ्टका प्याकेजहरू यहीँ हुने गर्छन्। त्यो मध्ये अहिले हामीलाई चाहिएको माइक्रोसफ्ट अफिस पावरपोइन्ट 2007, यो 2013 र 16 19 का भर्जनहरू पनि नयाँ नयाँ लेटेस्ट भर्जनहरू आइसकेका छन्, तर चाहिँ धेरैको कम्प्युटरमा 2007 कै हुनसक्छ, मेरोमा पनि 2007 को छ। म यसलाई ओपन गर्छु, तपाईँ पनि यसलाई माइक्रोसफ्ट अफिस पावर पोइन्टलाई ओपन गर्नुहोला। क्लिक गर्दा बित्तिकै यो ओपन हुन्छ। ओपन गर्दा बित्तिकै तपाईँले यस्तो खालको इन्टरफेस यहाँनिर देख्न पाउनुहुनेछ। यसको म छोटकरीमा परिचय अथवा इन्ट्रोडक्सन गराउन चाहन्छु। यहाँनिर यो सुरुको यो जुन छ, यो यहाँनिर बटन जुन दिनुभयो यो चाहिँ अफिस बटन भनिन्छ। यहाँ प्रिन्टहरू लगायतका सेभहरू गर्न सकिन्छ। प्रिन्ट गर्नको लागि यो बटन चाहिन्छ। ग्रामरहरू सच्याउनको लागि पनि त्यो बटन आवश्यक पर्छ। यो क्विक एक्सेस बार भन्ने छ, यो सर्टकटमा यहाँनिर गएर चाहिँ आफूले लेखिरहेका, डिजाइन गरिरहेको, जुन बनाइरहेको चाहिँ स्लाइड छ त्यसलाई चाहिँ यहाँ लगेर क्लिक गर्दा बित्तिकै त्यो सेभ भइहाल्छ। यहाँ रिडु र अन्डुको अप्सनहरू पनि छ। त्यस्तै गरेर यहाँनिर यो जुन देख्नुभयो, जस्तो यहाँ प्रेजेन्टेसन 1 माइक्रोसफ्ट पावर पोइन्ट भनेर लेखेको छ, यसलाई फाइल बार भन्छ। फाइल बार भनेको चाहिँ हामीले जुन फाइल चाहिँ ओपन गरिराखेका छौँ त्यही फाइलको नाम चाहिँ यहाँनिर दिने गर्दछ। हामीले फाइलको नाम सुरुमा नराखेको भएको हुनाले यो चाहिँ प्रेजेन्टेसन 1 भनेर दिएको छ। अहिले सेभ गर्ने बेलामा हामीले यसको नाम दिएर सेभ गर्नुपर्ने हुन्छ। र अब अर्को छ रिबन भन्ने हुन्छ। यहाँनिर यो जति पनि देख्नुभएको छ यहाँनिर यो एरियालाई चाहिँ रिबन भन्छ। यो रिबनभित्र एउटा होम ट्याब हुन्छ, अर्को इन्सर्ट ट्याब हुन्छ, डिजाइन हुन्छ, एनिमेसन हुन्छ, स्लाइड सो, रिभ्यू, भ्यू लगायतका कुराहरू यो रिबनभित्र हुने गर्छन्। त्यो मध्ये हामीलाई धेरै चाहिने भनेको होम नै हो। होममा चाहिँ धेरै कुराहरू हुने गर्दछन्। यदि हामीले पिक्चरहरू यो होममा चाहिँ हाम्रो के गर्न मिल्छ भन्दा जस्तो फन्टहरू नेपालीमा लेख्ने कि इङ्ग्लिसमा लेख्ने, अनि बोल्ड, इटालिक, अन्डरलाइन के गर्ने लगायतका सामान्य डिजाइनहरू यसबाट गर्न सकिन्छ। फन्टलाई सानो ठुलो गराउन पनि सकिन्छ। त्यस्तै गरेर दोस्रो छ इन्सर्ट भन्ने छ। इन्सर्टमा चाहिँ हामीले चाहिँ यो जुन चाहिँ फोटाहरू, तस्बिरहरू अथवा क्लिप आर्टहरू, पिक्चरहरू, यसमा सेपहरू चाहिँ हामीले यो स्लाइड सोमा स्लाइड बनाउँदै गरेको स्लाइडमा आवश्यकता अनुसार हामीले लिएर आउनु पर्दछ। यसको लागि चाहिँ यहाँ इन्सर्ट भन्ने अप्सन राखिएको छ। टेबल पनि छ यहाँ, टेबल तालिका बनाउन पर्ने हुन्छ प्रेजेन्टेसन बनाउँदै जाँदाखेरि, त्यसको लागि टेबल पनि छ। यहाँ धेरै कुराहरू छन्, डिजाइन छ, आफ्नो चाहिँ स्लाइडलाई कस्तो डिजाइन गर्ने भन्नको लागि चाहिँ यहाँनिर यस्तो प्रकारको दिएको छ। अनि अर्को चाहिँ एनिमेसन भन्ने छ। एनिमेसनमा चाहिँ स्लाइड एउटा स्लाइडबाट अर्को स्लाइड सार्दाखेरि कस्तो खालको चाहिँ एनिमेसन हुने अथवा कस्तो तरिकाले देखिने त्यो दृश्यता नै एनिमेसन हो। अर्को स्लाइड सो भन्ने छ। हामीले स्लाइडहरू तयार पारिसकेपछि अन्तिममा चाहिँ सो गर्नको लागि अथवा चाहिँ प्रोजेक्टर मार्फत विद्यार्थी अथवा चाहिँ दर्शकहरूलाई देखाउनको लागि र आफ्नो प्रस्तुति दिनको लागि चाहिँ हामीले यो चाहिँ स्लाइड सो भन्ने ट्याबमा गएर चाहिँ हामीले स्लाइड सो गरेर हामीले आफ्नो प्रस्तुति दिन सक्दछौँ। र अब यहाँ यो चाहिँ यसलाई स्लाइड भनिन्छ। यहाँनिर जुन चाहिँ क्लिक टु एड टाइटल भन्ने लेखेको छ, त्यस्तै गरेर क्लिक टु एड सब टाइटल भन्ने लेखेको छ, यसलाई चाहिँ यो स्लाइड भनिन्छ। र यहाँनिर देख्नुभयो भने यो चाहिँ स्लाइड ट्याब भनिन्छ। यहाँ जतिवटा स्लाइड बनाउनुहुन्छ त्यतिवटा चाहिँ स्लाइडहरू यहाँ 1 2 गर्दै क्रमशः आउने गर्छन्। जस्तै अर्को स्लाइड हामीले थपियो भने यहाँनिर गएर राइट क्लिक गरेर क्लिक गर्दा बित्तिकै अर्को स्लाइड पनि आउँछ। र फेरि अर्को यस्तै स्लाइड चाहियो भने फेरि यहाँनिर गएर चाहिँ न्यू स्लाइड गरियो भने यसरी आउँछ। र यसलाई हामीले चाहिँ यसरी यसलाई फाल्न सकिन्छ। अहिलेलाई म फाल्छु। सुरुकोमा चाहिँ म यहाँनिर चाहिँ स्लाइड बनाउन गइरहेको छु। अब यो स्लाइड हो र हामीले जतिवटा स्लाइड बनाइन्छ त्यतिवटा स्लाइडहरू चाहिँ यहाँनिर देखिँदै जान्छन्। यति मात्रै कुरा अहिले बुझ्दा हुन्छ तपाईँले। र अब हामीलाई चाहिँ चाहिएको के हो भन्दाखेरि सबैभन्दा पहिला त प्रेजेन्टेसन गराउन नै परेको हो। विद्यार्थीलाई पढाउँदा होस् अथवा चाहिँ कुनै पनि प्रस्तुतिकरण सभाहरूमा, ट्रेनिङ हलहरूमा गएर प्रस्तुति दिँदाको लागि होस्, त्यसको लागि हामीले चाहिँ आफ्नो प्रस्तुति एकदमै मजाको पावरफुल प्रस्तुति चाहिँ लिएर जानुपर्ने हुन्छ। यो बनाउनको एउटा कारण चाहिँ के हो भन्दाखेरि हामीले जे कुरा राख्छौँ भनेर गएका हुन्छौँ त्यो कुराहरू चाहिँ एकदमै सर्टकटमा राम्रो तरिकाले एकदम पावरफुल तरिकाले राख्न सकियोस् भन्नको लागि चाहिँ यो प्रीजेन्टेशन सफ्टवेयर बनाइएको हो। र अब हामी लाग्छौँ यसको चाहिँ टाइटल दिनको लागि। अब यहाँ टाइटल दिनुभन्दा अगाडि म तपाईसँग एउटा कुरा गर्न चाहन्छु। के कुरा भन्दाखेरि यदि तपाईँ कुन स्लाइड के को लागि स्लाइड बनाउँदै हुनुहुन्छ त्यसको लागि तपाईँ पूर्व तयारी चाहिँ हुनैपर्ने हुन्छ। र यो यो तरिकाले बनाउँछु, यसरी यसरी स्लाइडहरू निर्माण गर्छु भनेर मानसिक रूपमा तपाईँ तयारी हुन सक्नु भएन भने यो स्लाइडहरू निर्माण गर्न सकिँदैन। त्यो कारणले गर्दा कुन विषयको लागि गराउने र कस्ता खालका स्लाइडहरू निर्माण गर्ने, त्यहाँ के के कुराहरू राख्ने भन्ने कुराहरू हामीले चाहिँ गर्नुपर्ने, त्यो पहिल्यै तयारी गर्नुपर्ने हुन्छ। र स्लाइडमा मुख्य विषयवस्तुहरू मात्रै राख्नुपर्दछ। त्यसलाई प्रस्तुतिकरणका बेला चाहिँ विस्तृत रूपमा आफैले वर्णन गर्ने हो, यहीँ चाहिँ सबै कुरा राख्न चाहिँ हुँदैन र अनावश्यक कुराहरू राख्ने पनि होइन। सकेसम्म स्तरीय र सूत्रात्मक बनाउनतर्फ हामी लाग्नुपर्ने हुन्छ। र त्यसै गरेर सम्बन्धित फोटो र भिडियोहरू पनि हामीले चाहिँ यसमा राख्नुपर्दछ। सम्बन्धित फोटो र भिडियोहरू राखिएन भने त्यति आकर्षक बन्न पनि सक्दैन। अनि अर्को कुरा, स्लाइडमा लेखिएका विषयवस्तु प्रस्तुतिकरणका बेला चाहिँ पढ्नतिर लाग्नु हुँदैन। यदि हामीले पढ्ने होइन, यहाँ लेखिएका जति पनि कुराहरू छन् यो दर्शकलाई पढ्नको लागि छोडिदिनुपर्छ। हामीले सिर्फ त्यसको चाहिँ वर्णन गर्दै मात्रै जाने हो। र चाहिँ कुनै तथ्यपरक कुराहरू छन् भने यहाँ लेखिएको हुन्छ, त्यो कुराहरूलाई हामीले हेर्दै व्याख्यान गर्दै गर्नुपर्दछ। पढाउँदाखेरि पनि त्यही हो, सबै कुराहरू यहीँ लेखेर सकिँदैन र चाहिँ जुन सन्दर्भ सामग्रीका रूपमा रहेका कुराहरू छन् तिनै कुराहरू मात्रै यहाँ लेख्दै जानु पर्दछ। र अब यहाँ चाहिँ मैले एउटा चाहिँ स्लाइड निर्माण गरेर तपाईलाई देखाउन गइरहेको छु। यो स्लाइड निर्माण गर्नको लागि मैले चाहिँ यहाँ टाइप गर्दाखेरि समय धेरै खर्च नहोस् भन्नको लागि मैले यहाँ पहिले चाहिँ एउटा चाहिँ टाइप गरेर राखेको छु। यो कोरोना भाइरससँग सम्बन्धित कुरालाई म यहाँ चाहिँ टाइप गरेर राखेको छु र यही स्लाइड चाहिँ मैले त्यहाँ बनाएर देखाउने छु। अब मैले सुरुमा यो कोरोना भाइरस भन्नेलाई कपी गर्छु। तपाईले वहीँ टाइप गर्न पनि सक्नुहुन्छ, यहाँबाट यसरी छुट्टै टाइप गरेर लानुपर्छ भन्ने केही छैन।
तर मैले चाहिँ समय बचाउनको लागि मात्रै पहिला अन्त्य चाहिँ टाइप गरेर राखेको थिएँ। अब यहाँ तपाईलाई यो गरेर देखाउने छु। त्यहाँ कपी गरेपछि यहाँ राइट क्लिक गर्दा बित्तिकै यहाँ पेस्ट भन्ने अप्सन आउँछ। यसलाई क्लिक गर्नुभयो भने त्यो चाहिँ पहिलाको चाहिँ आउने गर्दछ। तर त्यो पहिलाको राम्रो रूपमा आएन, किन भन्दा त्यहाँ चाहिँ नेपाली फन्ट थियो, यहाँ हाम्रो चाहिँ होम ट्याबमा गएर हेरियो भने यहाँनिर चाहिँ हाम्रो चाहिँ यो इङ्ग्लिस फन्ट चाहिँ रहिरहेको हुनाले चाहिँ यस्तो भएको हो। अब हामीले यसलाई चाहिँ नेपाली फन्ट गराउँ। नेपाली फन्टहरू पनि धेरै छन्, जुन राम्रो लाग्छ त्यही मात्रै फन्ट तपाईले चाहिँ रोज्दा हुन्छ। म यहाँ चाहिँ हिमालय भन्ने एउटा फन्ट चाहिँ रोज्न गइरहेको छु। फन्ट रोजिसकेपछि अब यसलाई चाहिँ यहाँनिर हेर्नुहोला, यहाँ चाहिँ यो एकदमै महत्त्वपूर्ण ठाउँ छ। यो जुन चाहिँ फन्टहरू, फन्ट साइजहरू गर्नेछ। अब यसलाई चाहिँ यो फन्ट अलिकति सानो भएको छ, यसलाई म ठुलो गर्छु। ठुलो गर्नको लागि ए लेखेको यहाँ सानो र ठुलो छ, यसैलाई क्लिक गर्नुभयो भने यो ठुलो भन्दै जान्छ र तपाईले आवश्यकता अनुसार कत्रो बनाउन पर्ने हो त्यही अनुसारको बनाउन सक्नुहुन्छ। अब यो बनाइसकेपछि तपाईलाई कहाँनिर राख्नुपर्ने छ यो त्यहीँनिर लगेर चाहिँ यो राख्दा एकदमै राम्रो देखिन्छ। यसलाई डिजाइन गर्नलाई अलिकति समय खर्च गर्दा धेरै राम्रो हुन्छ। डिजाइन गर्नलाई चाहिँ समय खर्च गर्नै पर्छ। अब यो कोरोना भाइरस त लेखियो, अब यसलाई चाहिँ बोल्ड गर्नको लागि यहाँनिर हेर्नुहोला बी लेखेको छ। यो बी लेखेकोलाई चाहिँ क्लिक गर्नुभयो भने कोरोना भाइरस र यसलाई चाहिँ यसरी बोल्ड गर्न सकिन्छ। र यदि तपाईलाई बोल्ड नभएर इटालिक पनि गर्न पर्यो भने यो आई लेखेको छ जसले चाहिँ छड्के बनाइदिन्छ, अनि यु लेखेको छ यसले चाहिँ अन्डरलाइन गराइदिन्छ, जस्तो यहाँ चाहिँ अन्डरलाइन भएको छ। यसरी चाहिँ सुहाउँदो तरिकाले तपाईले चाहिँ गर्नु उपयुक्त हुन्छ। अन्डरलाइन पनि गर्न सकिन्छ, इटालिक पनि गर्न सकिन्छ र बोल्ड पनि गर्न सकिन्छ। टाइटललाई सकेसम्म बोल्ड गर्दा राम्रै हुन्छ। र चाहिँ अझै पनि तपाईलाई यो चाहिँ सानो भयो जस्तो लाग्छ भने, फन्ट सानो सानो भयो जस्तो लाग्छ भने अझै चाहिँ बढाउन सकिन्छ। र अब हामीले टाइटल यहाँ लेखिसकेका छौँ। टाइटल लेखिसकेपछि यो टाइटलको चाहिँ एउटा आइसकेको छ र टाइटल लेखिसकेपछि यो टाइटल जुन चाहिँ सुरुको स्लाइड हो, यो सुरुको स्लाइडमा टाइटल लेखेर एउटा फोटो राख्दाखेरि धेरै नै चाहिँ उत्तम हुन्छ। त्यसकारण मैले एउटा फोटो पनि राख्न खोज्दैछु। फोटो राख्नको लागि तपाईँ इन्सर्ट ट्याबमा जानुहोला। इन्सर्ट ट्याबमा गइसकेपछि यहाँनिर पिक्चर लेखेको छ, यसलाई हेर्नुहोला, यहाँनिर पिक्चर लेखेको छ। यो पिक्चर लेखेकोलाई क्लिक गर्नुभयो भने तपाईको कम्प्युटरमा भएका पिक्चरहरू ओपन हुनेछन्। अब यहाँबाट खोज्नुहोला, तपाईको उसमा चाहिँ कहाँनिर पिक्चर छ त्यहाँनिर गएर खोज्नुहोला। मैले चाहिँ गुगलबाट केही पिक्चरहरू डाउनलोड गरेर यहाँ राखेको छु, त्यो कारणले गर्दा म एउटा पिक्चर चाहिँ यहाँनिर लिएर आउँछु। यसलाई क्लिक गरेर यहाँ इन्सर्ट गर्दा बित्तिकै त्यो पिक्चर यहाँनिर आइपुग्छ र पिक्चर यहाँ आइपुग्छ। यसलाई चाहिँ हामीले यसरी चाहिँ रिसाइज गर्न सकिन्छ, मिलाउन सकिन्छ यसलाई र चाहिँ राम्रो तरिकाले चाहिँ डिजाइन जसरी राम्रो देखिन्छ त्यसरी चाहिँ गर्न सकिन्छ। यो टाइटललाई म थोरै माथि सार्छु र यहाँ चाहिँ कोरोना भाइरस भनेर अब हामीले चाहिँ यो स्लाइडमा चाहिँ कोरोना भाइरसको बारेमा गर्नेछौँ भनेर चाहिँ यो सुरुमा आफूले व्याख्यान गर्दाखेरि अब मैले चाहिँ यो कोरोना भाइरससँग सम्बन्धित कुराहरू चाहिँ बताउने छु भनेर चाहिँ यहाँनिर सुरु गर्न सकिन्छ। र अब यो पहिलो स्लाइड निर्माण भइसकेको छ। अब हामीलाई दोस्रो स्लाइडमा जानु पर्यो। दोस्रो स्लाइडमा जानको लागि तपाईँ यहीँनिर गएर राइट क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ धेरै अप्सनहरू आउँछन्। त्यो मध्येको यहाँ न्यू स्लाइड भन्ने छ है। फेरि एकपटक म यहाँ देखाउँछु। यहाँनिर गएर राइट क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ न्यू स्लाइड भन्ने छ। न्यू स्लाइडमा गएर क्लिक गर्दा बित्तिकै नयाँ स्लाइड, अर्को त्यस्तै खालको नयाँ स्लाइड चाहिँ यहाँनिर देखिने गर्दछ। अब यहाँ हेर्नुहोला, यो टाइटल लेख्ने ठाउँ र सबटाइटल यो टेक्स्टहरू लेख्ने ठाउँ भनेर दुईटा मात्रै बक्स यो स्लाइडभित्र दिएको छ। हामीलाई दुईटा मात्रै बक्स चाहिएको भने यो स्लाइड रोज्ने र चाहिँ यदि हामीलाई चाहिँ अर्को खालको बक्स चाहिएको हो भने यहाँनिर चाहिँ न्यू स्लाइडमा गएर हेर्नुहोस् त, यहाँनिर न्यू स्लाइडमा जानु र न्यू स्लाइडमा गएर चाहिँ हामीले चाहिँ के गर्न पर्यो भन्दाखेरि म रोज्छु एउटा टाइटल, एउटा टेक्स्ट लेख्ने ठाउँ र एउटा पिक्चर लेख्ने ठाउँको। यहाँ धेरै प्रकारका लेआउटहरू भेट्न सकिन्छ, त्यो मध्येको चाहिँ म यो रोज्छु है। र यसरी यहाँनिर चाहिँ टाइटल लेख्ने ठाउँ, एकातिर अक्षर लेख्ने ठाउँ र एकातिर चाहिँ पिक्चर राख्ने ठाउँ गरेर तीनवटा चाहिँ बक्स भएको खालको मैले लेआउट यहाँनिर रोजेको छु। लेआउट रोज्नलाई तपाईँ यहाँनिर जान सक्नुहुन्छ। स्लाइडको लेआउट कस्तो खालको बनाउने, यस्तो बनाउने कि अब कस्तो बनाउने, कस्तो खालको चाहिएको त्यही अनुसारको बनाउन चाहिँ यहाँ सक्नुहुन्छ। धेरै प्रकारको छ लेआउटहरू, त्यो मध्ये मैले यो रोजेको छु। अब मैले यहाँ चाहिँ एउटा केही टेक्स्टहरू यहाँ मैले लेखेरै राखेका टेक्स्टहरू मध्येको यो दोस्रो टेक्स्ट चाहिँ म यहाँनिर चाहिँ ल्याउन गइरहेको छु। यसलाई म यहाँबाट कपी गर्छु। यहाँबाट कपी गर्दा बित्तिकै गरेपछि म यतातिर ल्याउँछु र यहाँनिर यसमा लगेर म पेस्ट गर्छु। कन्ट्रोल भी। यहाँनिर आइसकेपछि यो पेस्ट भएको छ। अब पेस्ट भइसकेपछि यहाँनिर चाहिँ यो बक्सभन्दा ठुलो साइजको चाहिँ अक्षर भएको हुनाले थोरै चाहिँ समस्या भएको छ। यसलाई चाहिँ हामीले मिलाउन सकिन्छ। यो फन्टलाई चाहिँ हामीले सानो गराउन सकिन्छ। सानो गराएपछि एकदम सही ठाउँमा आउँछ। यहाँ कोरोना भाइरस रोग कोभिड-19 हालसालै पत्ता लागेको कोरोना भाइरसका कारण सर्ने एउटा सङ्क्रामक बिमारी हो भनेर लेखेको छ। हामीले चाहिँ यो कोरोना भाइरसबाट सर्ने, भाइरसका कारण सर्ने भन्ने यसलाई हटाइदिउँ। यसलाई हटाइदिइसकेपछि यहाँनिर चाहिँ अब सही रूपमा चाहिँ यहाँनिर आएको छ। यो वाक्य पनि राम्रो मिलेको छ। कोरोना भाइरस रोग कोभिड-19 हालसालै पत्ता लागेको एउटा सङ्क्रामक बिमारी हो भनेर चाहिँ हामीले चाहिँ यहाँनिर यो टाइटलमा चाहिँ योनिर यो राखियो, यो सेकेन्ड स्लाइडको टाइटलमा यो राखियो। यो राखिसकेपछि अब यसलाई चाहिँ तपाईँले कलर दिन चाहनुहुन्छ अथवा बोल्ड गर्न चाहनुहुन्छ भने यहाँ बोल्ड भइहाल्यो, यो मैले अघि सिकाइसकेँ। र यदि कलर दिन चाहनुहुन्छ भने यहाँनिर गएर हेर्नुहोस् त, यो चाहिँ जुन ए लेखेको छ, ए लेखेको भन्दा यतापट्टि हेर्नुभयो भने यहाँनिर चाहिँ धेरै प्रकारका रङहरू देखेका छन्। त्योमध्ये तपाईँलाई जुन उपयुक्त लाग्छ त्यो खालको एउटा रङ चाहिँ रोज्नुहोला। र यसरी जुन उपयुक्त हुन्छ त्यही रङ रोज्दा, उपयुक्त अनुसार रोज्दा ठिक छ। मैले यो चाहिँ रङहरू रोजेँ। र अब यहाँनिर चाहिँ यो टाइटलसँग सम्बन्धित एउटा फोटो र एउटा चाहिँ कुनै टेक्स्ट चाहिँ मैले यहाँनिर ल्याउन खोजिरहेको छु। र सुरुमा मैले टेक्स्ट ल्याउँछु। टेक्स्ट ल्याउनको लागि चाहिँ मैले पहिला नै टाइप गरेको थिएँ। यो टाइप यहीँ पनि गर्न सकिन्छ। मैले चाहिँ पहिला नै यो समय बचाउनको लागि भनेर पहिले नै टाइप गरेर राखेको छु। यहाँनिर आइसकेपछि यो जुन छ ल्याउनु पर्ने त्यसलाई मैले कपी गर्छु। कपी गरिसकेपछि यहाँनिर लिएर आएर मैले चाहिँ पेस्ट गरिदिन्छु। पेस्ट गर्दा बित्तिकै यो यहाँ आएको छ, एकदम राम्रो रूपमा आएको छ। र यसलाई चाहिँ जसरी अब सानो गराउँदा नि हुन्छ, यसलाई ठुलो गराउँदा पनि हुन्छ, कसरी हुन्छ त्यसरी चाहिँ हामीले चाहिँ यसलाई गराउन सकिन्छ। र यदि अक्षरहरू यो प्याराग्राफ चाहिँ त्यति राम्रोसँग मिलेन भन्ने लाग्यो भने यहाँनिर गएर चाहिँ यसमा क्लिक गर्नुभयो भने यो सोझो सोझो सिम्पल खालको चाहिँ यसले गराइदिन्छ, प्याराग्राफ मिलाउने खालको यसले गराउँछ। तर यहाँ चाहिँ प्याराग्राफ खासै मिलेन। यसलाई जति सकिन्छ अलि मेहनत गरियो भने यो प्याराग्राफ मिल्छ यो पनि। र अहिले चाहिँ यसरी नै रहन दिउँ। र अब यहाँनिर चाहिँ कोभिड-19 का कारण बिरामी हुने धेरैजसो मान्छेहरूमा एकदम हल्कादेखि मध्यम स्तरसम्मका लक्षणहरू देखिन्छन् र विशेष उपचार बिनै निको हुन्छ भन्ने छ। अब यसलाई चाहिँ हामीले जति सक्दो व्याख्या वर्णनहरू गर्न सकिन्छ। र यसको लागि हामीले चाहिँ अब यहाँ एउटा पिक्चर यस्तै खालको मिल्ने खालको र एउटा आकर्षक बनाउनको लागि सम्बन्धित पिक्चर चाहिँ लिएर आउँछौँ। पिक्चर ल्याउनको लागि टुल्सहरू पनि यहीँनिर दिएको छ। यो पिक्चर ल्याउनको लागि यहाँनिर यो पिक्चरको जस्तो चाहिँ एउटा टुल्स छ। यसलाई क्लिक गर्दा बित्तिकै हामी चाहिँ कम्प्युटरको पिक्चर भएको ठाउँमा पुग्छौँ। यहाँनिर गइसकेपछि अब मैले चाहिँ एउटा पिक्चर रोज्छु। यो पिक्चर रोजेँ, यसलाई चाहिँ क्लिक गर्छु। क्लिक गरेर यहाँनिर इन्सर्ट गर्दा बित्तिकै यो पिक्चर यहाँ आइपुग्यो। अब यसलाई चाहिँ मैले राम्रो तरिकाले साइज रिसाइज गर्न पनि सक्छु। यदि तपाईँलाई यो पिक्चर जुन छ यो पिक्चरलाई चाहिँ अझै सजाउन पर्यो जस्तो लाग्यो भने यहाँ पिक्चर आउँदा बित्तिकै योसँग सम्बन्धित टुल्सहरू पनि यहाँ आउँछन्। यदि तपाईँलाई यो पिक्चरमा फ्रेम राख्न पर्यो भने यहाँनिर गएर यस्तो गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेपछि फ्रेम आउँछ। यस्तो खालको फ्रेम राख्ने कि यस्तो राख्ने कि अथवा गोलो टाइपको राख्ने कि कस्तो राख्ने, म यो गोलो टाइपको राख्छु। र यसरी चाहिँ यो के भयो भन्दाखेरि यतातिर चाहिँ पिक्चर राखियो र त्यहीसँग सम्बन्धित टेक्स्ट यता छ र चाहिँ माथितिर शीर्षक पनि छ। यो स्लाइड आउँदा बित्तिकै हामीले चाहिँ के गर्न सक्छौँ, यसको बारेमा चाहिँ व्याख्या विवरणहरू गर्न सक्छौँ। अब म अर्को स्लाइड लिन्छु। अर्को स्लाइड लिनको लागि यो यहीँनिर गएर राइट क्लिक गरेर न्यू स्लाइड भन्ने रोज्छु। न्यू स्लाइडमा गइसकेपछि अर्को खालको त्यस्तै खालको स्लाइड आएको छ र यसमा पनि मैले चाहिँ त्यस्तै तरिकाले चाहिँ उ गर्छु। यहाँनिर चाहिँ टाइटल हामीले जुन पहिला रोजेका थियौँ त्यस्तै खालको लेआउट भएको चाहिँ स्लाइड यहाँ आएको छ। यसमा टाइटल लेख्छु। टाइटल लेख्नको लागि मैले यहाँ चाहिँ यो कसरी फैलिन्छ भन्ने टाइटल रहेछ, यसैलाई म कपी गर्छु। कपी गरेर लिएर आएर चाहिँ मैले यहाँनिर यसलाई कन्ट्रोल भी गरेपछि यो पेस्ट भयो। पेस्ट भइसकेपछि यसलाई चाहिँ रिसाइज गर्ने कुरा जानि नै हाल्नुहुन्छ र चाहिँ अलि ठुलो गराउन पर्यो भने यसरी गराउन पनि सकिन्छ र यसरी चाहिँ राम्रो तरिकाले यसलाई बोल्ड गरिसकेको छ, बोल्ड गर्न मिल्छ, इटालिक गरे पनि मिल्छ। टाइटललाई इटालिक नगर्दै राम्रो हुन्छ। र चाहिँ यहाँनिर कलर पनि म एउटा चुज गर्छु। यसलाई कलर चाहिँ कस्तो दिँदा उपयुक्त होला भन्दा यस्तै कुनै एउटा यो खालको मैले चाहिँ दिएँ। र अब यहाँ पनि मैले एउटा टेक्स्ट राख्छु, एउटा पिक्चर राख्छु। टेक्स्ट राख्नको लागि फेरि म यहीँनिर गएर यो 3 भनेर यहाँ सेभ गरेर राखेको थिएँ, यसैलाई चाहिँ मैले लिएर आउँछु। यो मैले गुगलबाट चाहिँ कपी गरेर लिएर आएर यहाँ राखेको हुँ र चाहिँ यसलाई मैले यसरी यहाँनिर आएर यो राइट क्लिक गरेपछि पेस्ट गरिदिइसकेपछि त्यो कुराहरू यहाँ आएका छन्। यदि मिलेका छैनन् भने यसलाई हामीले मजाले मिलाउन सकिन्छ। यहाँनिर यो चाहिँ यो प्याराग्राफ मिलाउन पनि सकिन्छ। यसलाई पनि कुनै कलर दिन पर्यो भने यहाँनिर गएर चाहिँ रातो खालको कलर अथवा चाहिँ निलो खालको कलर कस्तो उपयुक्त हुन्छ, ल यस्तै खालको चाहिँ एउटा कलर दिउँ। जुन भाइरसले गर्दा कोभिड-19 हुन्छ त्यो मुख्यतया कुनै सङ्क्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा, सास फेर्दा निक्लने अत्यन्त साना थोपाहरूबाट एकअर्को व्यक्तिमा सर्छ। यी साना थोपाहरू धेरै भारी हुनाले भन्ने यस्तै यस्तै खालको चाहिँ टेक्स्ट छ। यसैसँग सम्बन्धित फेरि एउटा पिक्चर ल्याउँछु, यतातिर पिक्चर ल्याउँछु। यो पिक्चर ल्याउनको लागि यही पिक्चर फिल्डमा गएर यहीँनिर यही भित्रै, यही स्लाइडभित्रै हुन्छ। यहाँबाट टेबल पनि ल्याउन मिल्छ, यहाँ धेरै प्रकारका कुराहरू ल्याउन मिल्छ। त्यो मध्ये हामीलाई पिक्चर चाहिएको। पिक्चरमा जाँदा बित्तिकै यस्ता खालका पिक्चरहरू आए र यो चाहिँ मैले यो पिक्चर चुज गरेँ र यसलाई चाहिँ इन्सर्ट गर्दा बित्तिकै यो पिक्चर यहाँ आइपुगेको छ र यो सम्बन्धित जस्तो जस्तो लाग्ने पिक्चर हो यो। जति सक्दो सम्बन्धित पिक्चरहरू, तस्बिरहरू चाहिँ भिडियोहरू राख्नुभयो भने त्यति नै आकर्षक हुने गर्दछ। यसलाई पनि जति डिजाइन गर्न सकिन्छ। यहाँ विभिन्न डिजाइनहरू छन्, जति पनि छन् यहाँ डिजाइनहरू त्यति सबै हामीले चाहिँ यहाँ राख्न सकिन्छ। यो मध्ये ठिकै छ, नर्मल रूपमै छोडिदिँदा नि केही फरक पर्दैन। मैले चाहिँ ल ठिक यो चाहिँ रोजेँ र यसलाई गइसकेपछि यो सम्बन्धित जस्तो लाग्ने पिक्चर रोजिएको छ। अब यस्तै खालको चाहिँ अर्को म चाहिँ स्लाइड रोज्छु। त्यसको लागि चाहिँ यही स्लाइडमा गएर म चाहिँ राइट क्लिक गरेर न्यू स्लाइड गर्छु। अर्को स्लाइड आउँछ। अर्को स्लाइड आएपछि यसमा पनि मैले यहाँनिर राखेकै एउटा चाहिँ यस्तो नगर्नुहोस् भनेर चाहिँ यहाँनिर राखेको रोज्छु। के के गर्न हुँदैन भन्ने टाइपको चाहिँ यहाँनिर छ। यसलाई म कपी गरेर लिएर आउँछु र कोरोना भाइरसको बेला के के गर्न हुँदैन भन्ने कुराहरू चाहिँ यहाँनिर लेखिएको छ। यो नेपालीमा उता लेखिएको र यता इङ्ग्लिस फन्ट भएको हुनाले यस्तो भएको हो। यसलाई चाहिँ सिलेक्ट गरेर यहाँनिर गएर चाहिँ हामीले कुनै एउटा चाहिँ फन्ट, नेपाली फन्ट लियो भने हुन्छ। यसलाई पनि ठुलो गराइदिनुहोस्, बोल्ड गर्नुहोस्। गरिदिइसकेपछि चाहिँ यो राम्रो हुन्छ। यसलाई कलर दिन पर्यो भने अझै कुनै कलर दिँदा पनि हुन्छ। कलर दिएको राम्रो हुन्छ। कलर जति सक्दो सुहाउँदो कलर, धेरै भद्दा पनि नदिनुहोस्, सुहाउँदो कलर दियो भने धेरै राम्रो हुन्छ। र यस्तो खालको चाहिँ कलर दिएँ। अब मैले यहाँ एउटा टेक्स्ट, यहाँ टेक्स्ट, यहाँ चाहिँ पिक्चर, त्यो अघिको जस्तै गर्छु। सुरुमा म टेक्स्ट लिएर आउँछु। टेक्स्ट ल्याउनको लागि मैले चाहिँ यहाँ टाइप गरेर राखेको मध्येको एउटा छ, यसलाई लिएर आउँछु र कपी गर्छु। कपी गरेर यहाँनिर लिएर आएर मैले चाहिँ यसलाई राइट क्लिक गरेर पेस्ट गरिदिन्छु। पेस्ट गर्दा बित्तिकै यो खालको त्यहाँ लेखिएका कुराहरू यहाँ आए। यसलाई पनि हामीले चाहिँ रिसाइज गर्न सकिन्छ अथवा चाहिँ कुनै एउटा कलर चाहिँ दिन सकिन्छ। यस्तो खालको कलर दिएँ मैले र यसलाई पिक्चर ल्याउनको लागि फेरि यहाँ गएर चाहिँ अब मैले यस्तो खालको पिक्चर यहाँनिर लिएर आएको छु। यसलाई चाहिँ क्लिक गर्दा बित्तिकै यहाँनिर आउँछ र यहाँनिर गएर चाहिँ यसरी साइज गरेर अब यसलाई पनि यत्तिकै रहन दिने कि अघि जस्तै फ्रेमहरू राख्ने भन्ने कुराहरू हुन्छ। यो तपाईँले आफ्नो आवश्यकता अनुसार गर्दा हुन्छ। र समग्रमा हामीले चाहिँ चारवटा स्लाइडहरू गरिसकेका छौँ। स्लाइड बनाउने तरिका यही नै हो। स्लाइड बनाउने तरिका यही नै हो र तपाईँले स्लाइड बनाउँदाखेरि यही उपाय अपनाउनु भयो भने स्लाइड बनाउन सक्नुहुन्छ। यो स्लाइडको निर्माण तरिका यही नै हो र भिडियो राख्न पनि सक्नुहुन्छ। भिडियो पनि त्यही जसरी पिक्चर राखियो त्यही तरिकाले भिडियो राख्न पनि सकिन्छ। र चाहिँ अर्को कुरा, यो स्लाइड चाहिँ तपाईँको तयार भइसक्यो। अब अरू जति पनि कुराहरू छन् ती सबै भनेका सजाउने कुरा मात्रै हुन्, ती चाहिँ कस्मेटिक कुराहरू मात्रै, सजाउने कुराहरू मात्रै हुन् र मेन कुरा यो नै हो। यदि चाहिँ स्लाइड बनाउने, स्लाइड निर्माण गर्ने भने स्लाइड निर्माण यतिमै तपाईँको भइसक्यो। यहाँनिर 1 2 3 4 चारवटा स्लाइड एकदम मजाका हामीले चाहिँ गराइसकियो र यो तपाईँले यसरी नै गराउन सक्नुहुन्छ। र अब यहाँनिर एउटा कुरा आउँछ, डिजाइन भन्ने फिल्डमा जानुहोला। डिजाइन भन्ने फिल्डमा गइसकेपछि तपाईँका जति पनि स्लाइड छन् यसलाई आकर्षक बनाउनको लागि र एकरूपता प्रदान गर्नको लागि कस्तो खालको डिजाइन दिने भन्ने कुरा हुन्छ। त्यसको लागि तपाईँले यहाँनिर गएर चुज गर्न सक्नुहुन्छ डिजाइन कस्तो दिने। ल, आफ्नो इच्छा अनुसारले सबै स्लाइडहरूको चाहिँ डिजाइन दिँदा एकदमै राम्रो हुन्छ र चाहिँ डिजाइन कुन डिजाइन दिने भन्ने कुराहरू तपाईँहरूले यहाँबाट रोज्दा हुन्छ र यस्तो खालको डिजाइन दिन पनि सकिन्छ। यस्ता खालका विभिन्न खालका डिजाइनहरू यहाँ छन्, यी डिजाइनहरू हामीले चाहिँ दिन सकिन्छ। यसरी डिजाइनहरू कुन उपयुक्त लाग्छ त्यही अनुसारको डिजाइन चाहिँ तपाईँले यहाँनिर दिनुहोला।
र यस्तो खालको डिजाइन चाहिँ मैले यहाँ दिएँ। यो एउटा सम्झनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो डिजाइन दिँदाखेरि कहिलेकाहीँ कुनै अक्षरहरू यताउति बिग्रिन सक्छन्। जस्तै यहाँनिर चाहिँ यो डिजाइन गरिसकेपछि अक्षर थोरै बिग्रियो। अब यसलाई चाहिँ हामीले चाहिँ फेरि यो सबैभन्दा राम्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि डिजाइन चाहिँ पहिला स्लाइडको डिजाइन पहिल्यै निकालेर चुज गरेर यहाँबाट कुनै एउटा स्लाइडको डिजाइन चुज गरेर अनि बल्ल आफ्नो चाहिँ जुन विषयवस्तु छ त्यो लेख्नतिर लाग्दाखेरि धेरै उपयुक्त हुन्छ। यो पछि चाहिँ डिजाइन चाहिँ पछि राख्दाखेरि यसरी चाहिँ अक्षरहरू बिग्रिन सक्छन्। जस्तै हामीले चाहिँ यो बिचमा राखेका थियौँ, अलि यता आएको छ। अब यसलाई चाहिँ बिचमा, यसलाई बिचमै ल्याउनको लागि यहाँनिर गएर क्लिक गरेर होम ट्याबमा गएर यसमा चाहिँ क्लिक गर्दा बित्तिकै यो बिचमा चाहिँ आउँछ। आउन चाहिँ फेरि मिलाउन पर्ने हुन्छ। यो कसरी फैलिन्छ भन्ने थियो, यसलाई हामीले बिच बिचतिर राखेका थियौँ। यो फोटो अलि ठुलो गरेका थियौँ, यो आफ्नै साइजमा आइसकेछ। र चाहिँ यसरी बिग्रिन पनि सक्छ। यसको लागि चाहिँ तपाईँले पहिले चाहिँ एनिमेसन यो डिजाइन चाहिँ जुन छ पहिले नै चुज गरेर अनि लेख्दाखेरि धेरै राम्रो हुन्छ। र चाहिँ यसलाई सेन्टरमा यो कसरी फैलिन्छ भन्ने यसलाई सेन्टरमा लानको लागि यहाँनिर गएर यस्तो गरिदिएपछि हुन्छ। र यसरी चाहिँ यो यस्तो नगर्नुहोस् भन्ने थियो, यो पनि यहाँनिर आएछ र यसलाई पनि म चाहिँ यसरी मिलाउन सकिन्छ। स्लाइड जे होस् हाम्रो चाहिँ तयार भइसकेका छन् र स्लाइड डिजाइन पनि हामीले गरिसकेका छौँ। यो डिजाइन पछि अर्को एउटा गर्नै पर्ने चिज हुन्छ, एउटा चाहिँ एनिमेसन। यो एनिमेसन भनेको चाहिँ दर्शकहरूलाई देखाउँदाखेरि चाहिँ जुन अक्षर स्लाइडहरू यसरी यताबाट दायाँबाट बायाँबाट तलबाट माथिबाट त्यसरी आएको देखिन्छ, जुन त्यो मिलाउने यहीँबाट नै हो। र यसरी चाहिँ जस्तो हामीले प्रस्तुतिहरू देख्दाखेरि कसै कसैले प्रस्तुतिहरूमा एकदमै राम्रो एनिमेसनहरू लगाएका हुन्छन्, हामीले यहीँबाट लगाउन सकिन्छ। यो नयाँ नयाँ चाहिँ पावर पोइन्टका भर्सनहरूमा चाहिँ नयाँ नयाँ एनिमेसनहरू आएका छन्। यो चाहिँ 2007 को भएको हुनाले धेरै राम्रा, यहाँ पनि राम्रै राम्रै खालका छन्। जस्तै अब यस्तो खालको देख्ने बनाउने कि यसरी देख्ने बनाउने कि स्लाइड कसरी आउने बनाउने, त्यसरी चाहिँ हाम्रो स्लाइड कस्तो बनाउने त्यही अनुसारको यहाँबाट कुनै एउटा रोज्नु होला। म चाहिँ यो रोज्छु। यसरी झ्याप्पा आए जस्तो तरिकाको स्लाइडहरू चाहिँ यसरी हुन्छ। यो मैले जुन एनिमेसन रोजेँ यो चाहिँ यो अन्तिमको यो यस्तो नगर्नुहोस् भन्नेमा मात्रै रोजेँ। र चाहिँ अब प्रत्येकको लागि तपाईँले त्यस्तै रोज्न सक्नुहुन्छ। प्रत्येकको लागि जस्तो यसको लागि चाहिँ तपाईँले ल यसरी आउने बनाउनु भयो, अब यसको लागि तपाईँले चाहिँ तलबाट आउने गराउनु भयो, अब यसको लागि चाहिँ यो किरमिर परेको चाहिँ यो बनाइदिउँ। र यसरी हामीले चारवटैमा डिजाइन यो एनिमेसन पनि राखेर सक्यौँ। यी चारवटैमा एनिमेसन पनि राखेका छौँ। यदि तपाईँले धेरै स्लाइड बनाउनु भएको छ भने प्रत्येकमा एनिमेसन राख्न गाह्रो हुन्छ, त्यो भएर चाहिँ एउटा एनिमेसन रोज्नुहोस् न, यहाँ गएर त्यो एनिमेसनलाई चाहिँ एप्लाई टु अल गरिदिनु भयो भने सबैमा चाहिँ त्यो एप्लाई हुन्छ, प्रत्येकमा राखिराख्नु पनि पर्दैन। तर चाहिँ थोरै स्लाइड छन् भने आकर्षक बनाउनको लागि त्यो चाहिँ गर्न सकिन्छ। यो एनिमेसन भनेको दुई प्रकारका हुन्छन्, एउटा चाहिँ यो स्लाइडमा राख्ने एनिमेसन हुन्छ, अर्को चाहिँ अक्षरमा राख्ने एनिमेसन हुन्छ। अक्षरमा राख्ने एनिमेसन चाहिँ अक्षर नै दौडेर आउने, तलबाट आउने, माथिबाट आउने, घुम्दै आउने त्यस्तो खालको चाहिँ देखाउन सकिन्छ। त्यो भिडियो चाहिँ मैले छुट्टै निर्माण गर्नेछु पछि, यो सम्बन्धी धेरै कुराहरू चाहिँ मैले पछि निर्माण गर्नेछु भिडियो। तर अहिलेलाई चाहिँ यो नर्मल सामान्य रूपमा तपाईँलाई सिक्नको लागि भनेर यो मैले चाहिँ बनाएको हुँ। यसका धेरै कुराहरू छन्, यहाँ गर्न सक्ने कुराहरू धेरै छन्, ती कुराहरू म पछि गर्दै जानेछु। र चाहिँ यो सुरुको स्टेप भएको हुनाले यो एकदमै यो सामान्य अवस्था हो र गर्नुपर्ने मुख्य कारण, मुख्य चाहिँ चिज यही नै हो। स्लाइड निर्माण गरिने यसरी नै हो। र अब यसलाई चाहिँ हामीले सबै कुराहरू दिइसकेका छौँ, एनिमेसन पनि दियौँ, डिजाइन पनि दियौँ र चाहिँ यो हामीले टेक्स्टहरू लेखेर एउटा विषयवस्तुलाई पूर्णता पनि दिएका छौँ। र अब हाम्रो चाहिँ अरू केही काम रहेन, यहाँ एउटा काम रहेको छ अन्तिममा। अब यसलाई स्लाइड सो गरेर कसरी हेर्ने, स्लाइड सो गरेर जस्तो प्रेजेन्टेसन गर्दाखेरि अथवा चाहिँ तपाईँले प्रोजेक्टर मार्फत, अरू मार्फत, विद्यार्थी मार्फत कुनै चाहिँ पाठको बारेमा स्लाइड बनाउनु भएको छ भने त्यो चाहिँ अगाडि लानको लागि त्यसलाई चाहिँ प्रोजेक्टर मार्फत देखाउनको लागि तपाईँले चाहिँ स्लाइड सो गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर हेर्नुहोला, यो होम इन्सर्ट डिजाइन एनिमेसन गर्दै स्लाइड सो भन्ने खण्ड यहाँ छ। यहाँनिर गएर क्लिक गरिदिनु भयो भने यहाँनिर फ्रम करेन्ट स्लाइड र एउटा चाहिँ फ्रम बिगिनिङ भन्ने छ। यो सुरुको स्लाइडबाट देखाउने कि जुन स्लाइडमा अहिले छ त्यही स्लाइडबाट देखाउन सुरु गर्ने भन्ने यो दुईटा अप्सन हो। यो फ्रम बिगिनिङले चाहिँ सुरुको स्लाइडबाट देखाउन सुरु गर्छ अनि फ्रम करेन्ट स्लाइडले चाहिँ यो हाम्रो अहिले यहाँ जो यो कसरी फैलिन्छ भन्ने स्लाइड छ यहीबाट देखाउन सुरु गर्छ। त्यो हामीलाई चाहिँ चाहिन्छ सुरुमा चाहिँ यो फ्रम बिगिनिङ भन्ने छ, यसमा गएर क्लिक गरे पनि हुन्छ। र यतापट्टि यो तलपट्टि हेर्नु होला, यहाँनिर हो यहाँनिर सानो आइकन देख्नुभयो, यसमा क्लिक गरिदिए पनि हुन्छ सोझै, अरू केही नगरिकन यो चाहिँ जुन स्लाइड सो भनेर यहाँ लेखेको छ यसमा क्लिक गरिदिए पनि हुन्छ। मैले चाहिँ यहाँनिर फ्रम बिगिनिङ भन्नेबाट चाहिँ क्लिक गरेँ। यसलाई क्लिक गर्दा बित्तिकै तपाईँको स्लाइडहरू तयार भएर देखिन सुरु गर्छन्। अब तपाईँले यहाँनिरबाट व्याख्या विवेचनाहरू गर्दै र विद्यार्थीहरूलाई सम्झाउँदै, विद्यार्थीलाई हो वा अथवा चाहिँ कुनै गोष्ठीमा हो, सभा समारोहमा हो, त्यस्तोमा चाहिँ तपाईँले प्रेजेन्टेसन चाहिँ यसरी गर्न सक्नुहुन्छ। कोरोना भाइरसको बारेमा चाहिँ बनाइएको चाहिँ यो जुन चाहिँ स्लाइड हो यसलाई चाहिँ हामीले यसरी बनाएका छौँ। यो कोरोना भाइरस भन्ने आयो सुरुमा र अब दोस्रो स्लाइडलाई हेर्नुहोस्। एउटा स्लाइडबाट अर्को स्लाइड जाँदाखेरि हामीले जुन रोजेका थियौँ त्यही स्लाइड, त्यही चाहिँ एनिमेसन यहाँ आएको छ। दोस्रो स्लाइड छ कोरोना भाइरस रोग हालसालै पत्ता लागेको एउटा सङ्क्रामक बिमारी हो भन्ने छ। अब यसको बारेमा यो देखाएर हामीले चाहिँ यसको बारेमा विस्तृत विवेचनाहरू गर्न सकिन्छ। तेस्रो हामीले जसरी चाहिँ एनिमेसन दिएका छौँ त्यही अनुसारले आएको छ। यो कसरी फैलिन्छ भन्ने छ। यो फैलिने कारणहरू जुन भाइरसले गर्दा कोभिड-19 हुन्छ त्यो मुख्यतया कुनै सङ्क्रमित व्यक्तिले खोक्दा हाच्छिउँ गर्दा भन्ने यस्तै खालको चाहिँ यहाँ छ, यो पनि देखिन्छ। अनि अर्को अन्तिम स्लाइड थियो हाम्रो, यस्तो नगर्नुहोस् भन्ने थियो। र चाहिँ यो जुन चाहिँ भाइरस सास मार्फत भित्र जानाले वा सङ्क्रमित सतहमा छोएपछि आफ्ना आँखा, नाक वा मुख छुनाले तपाईलाई सङ्क्रमण हुनसक्छ, त्यो कारणले गर्दा यस्तो कुराहरू नगर्नुहोस् भन्ने स्लाइड थियो। र यसरी तपाईँले चाहिँ स्लाइड निर्माण गरिसक्नु भएको छ। स्लाइड सो गरिसकेपछि अन्तिममा चाहिँ अब के गर्ने त, फेरि पुरानै अवस्थामा फर्किनको लागि भन्नको लागि यो चाहिँ राइट क्लिक गर्दा बित्तिकै यहाँनिर यस्ता अप्सनहरू आउँछन्। अप्सनहरू आएपछि यहाँ इन्ड सो भन्ने छ, यसलाई चाहिँ क्लिक गरिदिनु भयो भने चाहिँ यो पुरानै अवस्थामा आउँछ। पुरानै अवस्थामा आइसकेपछि अब तपाईँको अन्तिम एउटा काम रहन्छ सेभ गर्ने। यसलाई सेभ कसरी गर्ने त? सेभ गर्नको लागि चाहिँ तपाईँ यहाँनिर माथि यो क्विक एक्सेस बारमा चाहिँ यहाँनिर सेभ भन्ने बटन छ, यसलाई चाहिँ यो यस्तो खालको बटन जुन देख्नुभएको छ यसलाई चाहिँ क्लिक गर्नुभयो भने अब यहाँ चाहिँ फाइलको नाम के राख्ने हो भनेर यहाँ सोध्छ। हामीले चाहिँ फाइलको नाम केही राख्न पर्यो अथवा कुनै नाम तपाईँले कुनै एउटा चाहिँ नाम दिनुभयो भने त्यो बेस्ट हुन्छ। कोरोना भनेर चाहिँ यसको विषयवस्तु अनुकूलको नाम दिइयो भने चाहिँ धेरै राम्रो हुन्छ। किन भन्दाखेरि चाहिँ यो पछि फाइलहरू धेरै राखियो भने यो फाइल चाहिँ मेरो चाहिँ यो हो भनेर चाहिँ त्यो फाइल सम्झिन सजिलो हुन्छ। त्यो कारणले गर्दा उपयुक्त जुन विषयवस्तुको बारेमा त्यहाँ चाहिँ गरिएको छ त्यही विषयवस्तु अनुकूल रहेर चाहिँ एउटा फाइलको नाम दिनुभयो भने यसको हुन्छ। र यति नाम दिइसकेपछि यहाँनिर गएर सेभ गरिदिनु होला। सेभ गरिदिएपछि तपाईँको चाहिँ जुन प्रेजेन्टेसन जुन चाहिँ छ, तपाईँले स्लाइड जुन निर्माण गर्नुभएको छ त्यो चाहिँ तयार भएर तपाईँको कम्प्युटरमा रहेको छ। तपाईँको कम्प्युटरमा चाहिँ यहाँनिर this PC अथवा माई कम्प्युटरमा जानुभयो भने यहाँनिर डकुमेन्ट भन्ने हुन्छ। डकुमेन्टमा गइसकेपछि यहाँनिर चाहिँ कोरोना भनेर हामीले राखेको जुन चाहिँ कोरोना भनेर जुन राखेका थियौँ यो चाहिँ यहाँनिर आइसकेको छ, यो कोरोना लेखेको। अब यसलाई चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ यी स्लाइडहरू जेको त्यही आउन सुरु गर्छन् र चाहिँ फेरि चाहिँ तपाईँले स्लाइड सो गर्नु पर्यो, देखाउन अरूलाई देखाउन पर्यो भने चाहिँ सुरु गरिदिनुहोस्। यसपछि चाहिँ स्लाइडहरू चाहिँ आफ्नो तरिकाले चल्दै जान्छन् र यसरी चाहिँ तपाईँले स्लाइड सो निर्माण गर्न सक्नुहुनेछ।
तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? आशा छ एउटा महत्त्वपूर्ण कुरा सिक्न पाउनुभयो होला। यस्तै महत्त्वपूर्ण नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचासहित म बिदा चाहन्छु। नमस्कार।